यो खास गरेर यो भदौको 23 र 24 गतेको चाहिँ जेन जीको समूह र को आन्दोलन र चाहिँ त्यो आन्दोलनकोमा भएका चाहिँ थुप्रै क्षतिको विवरणहरू चाहिँ आउने क्रम चाहिँ छ। प्रारम्भिक विवरण आइपुगेको छ र हामीले डिटेल विवरण चाहिँ कार्यालयबाट मागिरहेछौँ र कार्यालयले चाहिँ त्यसको सम्पूर्ण प्रक्रिया पुरा गरेर सरजमिन मुचुल्का गराएर क्षतिको विवरणहरू यकिन गरेर पठाउने भनेर भनेका छौँ। अहिले तपाईँले भने जस्तो चाहिँ प्रारम्भिक रूपमा कुरा गर्दा चाहिँ यहाँ पर्सा जिल्लामा सबभन्दा ठुलो क्षति चाहिँ वीरगञ्ज महानगरपालिकामा भयो। वीरगञ्ज महानगरपालिकाको कार्यालय भवन र त्यहाँ कार्यालय भवनको कम्पाउन्डमा रहेका सम्पूर्ण गाडी जति चाहिँ जलेर नष्ट भएको अवस्था चाहिँ छ। भवनको चाहिँ यो चारवटा मुख्य त्यहाँ ब्लकहरू रहेछ, त्यो मध्ये एउटा चाहिँ जुन यो नगर प्रमुख बस्नुहुन्थ्यो त्यो महानगर प्रमुख बस्ने भवनको दोस्रो र तेस्रो तला चाहिँ तोडफोड भएको छ। पहिलो तला के अरे भुइँ तला र अरू भवनका सबैजसो चाहिँ कोठाहरू चाहिँ जलेर नष्ट भएको अवस्था छ र सबभन्दा ठुलो क्षति चाहिँ हामी वीरगञ्ज महानगरपालिकाको देख्यौँ। र महानगरपालिकाको साथसाथै महानगरका तिनवटा वडाहरू 10 नम्बर, 14 नम्बर र 26 नम्बर वडामा पनि क्षति भएको छ र त्यहाँसँग सँगसँगै वडा कार्यालयसँग सँगै भएको चाहिँ स्वास्थ्य चौकीमा पनि क्षति भएको छ। सबभन्दा ठुलो क्षति भएको चाहिँ यही नै हो। र यसपछिको चाहिँ यो नेपाल टेलिकम, यो घन्टाघरको नजिक रहेको नेपाल टेलिकममा पनि चाहिँ आगजनी भएको छ। त्यहाँ भएका गाडीहरू, सवारी साधनहरू त्यसको पूर्ण विवरण आउन बाँकी छ। अहिले उहाँहरूले प्रारम्भिक रूपमा चाहिँ 6वटा जति गाडी, 3वटा जति मोटरसाइकल भन्नुभएको छ, त्यति चाहिँ जलेर नष्ट भएको भन्नुभएको छ। र अरू कार्यालयमा भएका संस्थाहरू भैँतला र त्यसको दुईवटा जस्तो बिल्डिङको भूमि तल तलपट्टि चाहिँ क्षति भएको छ। त्यसको सबै विवरण चाहिँ उहाँहरू तयार गर्ने क्रममा हुनुहुन्छ। यसपछि अर्को आन्तरिक राजस्व कार्यालयमा पनि चाहिँ क्षति भएको छ। पहिलो तलामा आगजनी भएको छ, माथिल्लो तलामा तोडफोड भएको छ र आगजनीले तल्लो तलामा भएका चाहिँ धेरैजसो कागजपत्र संस्थाहरू चाहिँ जलेर नष्ट भएको अवस्था छ। माथिल्लो तलामा आंशिक क्षति भएको छ, केही सामानहरू हराएको, तोडफोड भएको अवस्था चाहिँ छ। उहाँहरूले पनि त्यो मुचुल्काहरू तयार गर्ने लगायतका कामहरू गर्दै हुनुहुन्छ। अनि यो नेपाल प्रहरीको अन्तर्गत जनपद प्रहरी अन्तर्गतका 9वटा युनिटमा चाहिँ क्षति भएको छ। एउटा इलाका र अरू चाहिँ चौकी, अस्थायी प्रहरी पोस्ट, प्रहरी बिटहरूमा चाहिँ आगजनी हुने, तोडफोड हुने कामहरू भएको छ। चाहिँ ठुलो क्षति पुर्याएको अवस्था चाहिँ छ। यो बाहेक चाहिँ अब उच्च अदालतमा पनि त्यहाँ उच्च अदालतको कम्पाउन्डमा भएका मोटरसाइकलहरू चाहिँ जलाइएको, तोडफोड भएको, गेटमा अलिकति आगजनी जस्तो भएको भनेर भनिएको छ। त्यसका भित्रका संस्थाहरूमा क्षति भएको चाहिँ छैन। त्यसै गरी आंशिक क्षति भएको अर्को कार्यालय चाहिँ यो यातायात व्यवस्था कार्यालयको पनि केही संस्थाहरू चाहिँ जलाइएको अवस्था चाहिँ हो। भूमिगत जलस्रोत सिँचाइ कार्यालयका पनि आंशिक केही चाहिँ संस्था के अरे केही बाहिरपट्टि चाहिँ अलिकति क्षति भएको चाहिँ अवस्था चाहिँ छ। अलिकति क्षति भएको छ, कागजपत्रहरू चाहिँ जलाइएको अवस्था चाहिँ छ। जगन्नाथपुर गाउँपालिकामा वृक्षारोपण गरेका बिरुवाहरू सबै उखल्लिएको चाहिँ भन्ने सूचना चाहिँ आएको चाहिँ छ। अनि पोखरिया नगरपालिकामा पनि केही क्षति भएको भन्ने छ। कारागार र बाल सुधार गृहमा चाहिँ तोडफोड भएको र यो कारागारका कैदीहरू कोही पनि भागेको अवस्था चाहिँ छैन। सबै कैदीहरू चाहिँ अहिले हाम्रो कारागारभित्रै चाहिँ छन्। बाल सुधार गृहमा चाहिँ केही बाल बन्दीहरू चाहिँ त्यहाँ बन्दी भएका चाहिँ बच्चाहरू चाहिँ भागेको अवस्था पनि चाहिँ छ। यति चाहिँ मूल मुख्य सार्वजनिक कार्य निकायहरूको कुरा भने मैले डिटेल विवरण आउँदै चाहिँ छ। यो बाहेक चाहिँ पार्टीका राजनीतिक दलका कार्यालय चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टी कार्यालयहरूको भवनमा पनि तोडफोड भएको, आगजनी भएको भन्ने चाहिँ छ। र अरू व्यक्तिगत कुरा गर्दा अहिले चाहिँ मूलतः 5-6 जना हाम्रा खास गरेर चाहिँ मान्यज्यूहरू, जस्तै अहिले कुरा गर्दा चाहिँ सङ्घ सरकार अब अहिले त के अरे हाम्रो क्षेत्र नम्बर 1 को प्रदीप यादव मान्यज्यूको, 2 को चाहिँ अजय चौरसिया मान्यज्यूको, 3 को हाम्रो राजकुमार गुप्ता मान्यज्यूको घर चाहिँ पूर्ण रूपमा आगजनी भएको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरी संविधान सभा सदस्य अनिल रुङ्गाटाको चाहिँ घर पनि त्यहाँका कम्पाउन्डमा भएका सबै घरहरू, गाडीहरू, त्यहाँ मैले जति पनि मान्यज्यूको कुरा गरेँ उहाँहरूको कम्पाउन्डमा भएका गाडी पनि जलेर नष्ट भएको छन्। अनि अनिल रुङ्गाटामा चाहिँ उहाँको पनि घरमा चाहिँ वास्तवमा सबै क्षति भएको अवस्था चाहिँ छ, गाडीहरू जलाइएको अवस्था चाहिँ छ। त्यसै गरी पूर्व मुख्यमन्त्री लालबाबु राउतको पनि घरमा र गाडी दुईवटा गाडी पनि सबै जली नष्ट भएको छ। घरमा चाहिँ तोडफोड आगजनी भएको चाहिँ छ। कृषि मन्त्री, प्रदेशको कृषि मन्त्री जनार्दन छेत्रीको घरमा पनि तोडफोड भएको छ भन्ने खबर आएको छ। अनि यहाँ वीरगञ्ज महानगरपालिकाको मेयर साहब हाम्रो राजेशमान सिंहको घरमा पनि सम्पूर्ण रूपमा आगजनी भएको भन्ने चाहिँ छ। अनि महानगर उपप्रमुखको घरमा पनि थोरै केही तोडफोड भएको छ भन्ने छ। मुख्य चाहिँ यिनी हुन् चाहिँ क्षति भएका ठाउँहरू चाहिँ र यसको डिटेल विवरण चाहिँ हामी सङ्कलन गर्दैछौँ, उहाँहरूले चाहिँ तयार गर्दै हुनुहुन्छ। क्षति भएको कार्यालयमा कतिपयमा अनलाइन सेवा चाहिँ छ। मैले चाहिँ यहाँ बैठक बसेर कार्यालय प्रमुख सबैलाई बोलाएर चाहिँ यो 29 गते, आज 31 गते भयो, अस्तिदेखि चाहिँ हामी सबै कार्यालय, मेरो कार्यालयको सेवा पनि दिएका छौँ, अरू कार्यालयको सेवा पनि उहाँहरूले सुचारू गर्ने भनेका छौँ। यहाँ सबभन्दा ठुलो क्षति भएको महानगरपालिका हो र महानगरपालिकाको आज मात्रै नगर कार्यपालिकाको बैठक बसेर केही महत्त्वपूर्ण निर्णय उहाँहरूले गर्नु हो भनेर चाहिँ मलाई प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभएको छ। र उहाँहरूको सेवा सुचारूको अवस्था के छ भनेर बुझ्दा चाहिँ उहाँहरूले राजस्वको काम चाहिँ भोलिदेखि राजस्व शाखा चाहिँ सुरु गर्छौँ भनेर भन्नुभएको छ। महानगरपालिकामा त्यहाँको ठाउँ र परिवेश र काम हेर्दा पनि केही दिन चाहिँ सुरु गर्दा लाग्छ कि अरू सेवा सुरु गर्दा जस्तो देखिया छ। र हामीले उहाँहरूलाई दिएको सुझाव पनि अत्यावश्यक सेवाहरू चाहिँ पहिला सुरु गरौँ, तत्काल अहिले भएको संरचनामा कसरी व्यवस्थित गरेर गर्न सक्छौँ त्यो गरौँ र अरू काम त बिस्तारै चाहिँ तङ्ग्रिएर कुन ठाउँबाट कसरी सेवा दिने त्यो प्लानिङ वेमा चाहिँ गर्नुपर्छ होला भनेर भनेका छौँ। अनि अरू कार्यालयको सेवा चाहिँ अवरुद्धै भएको अवस्था छैन। अन्त्यराष्ट्र कार्यालयको पनि सिस्टमबाट, अनलाइन सिस्टमबाट पेमेन्ट गर्ने लगायतका कामहरू भएको छ। यो हाम्रो नेपाल टेलिकमको पनि कामहरू भएको छन्। अब त्यो चाहिँ सम्पत्ति क्षति भएका कुराहरू कतिपय गाडी क्षति भएकोमा बिमाको मान्छेलाई बोलाएर चाहिँ इन्सुरेन्स क्लेम गर्नुपर्ने हुन्छ, त्यसले केही टाइम लिने हुन्छ, मुचुल्काहरू बनाउँदै हुनुहुन्छ होला। अब अरू पालिकाहरूको काम पनि मोरलेस चाहिँ अगाडि बढेको छ। यो र प्रहरी कार्यालयमा जति पनि भने 9वटा प्रहरी युनिट चाहिँ सबै अहिले पुनः त्यहीँ तल गएर उहाँहरू काम सुरु गरिसक्नु भएको छ। प्रहरी युनिटहरू सबै तत्त ठाउँमा जानु छ। स्थानीयवासीले चाहिँ त्यहाँ भएको सामान केही छैन, क्षति भएको छैन भने हामी सहयोग गरेर भने प्रहरी कार्यालय सुरु गर्नु पऱ्यो भनेर उहाँहरूको तीव्र माग आएपछि प्रहरी युनिटहरू चाहिँ त्यहाँ तल्लो ठाउँमा गएर चाहिँ सेवा सुरु गरिसकेको अवस्था छ। अलमोस्ट चाहिँ वीरगञ्ज महानगरपालिकाको केही समय लाग्ला, अरू सबै चाहिँ निकायको कार्यालय कामहरू चाहिँ सुरु भएको छ। उच्च अदालतको पनि मुख्य यो बन्दी प्रत्यक्षीकरणको यो कामहरू इजलासहरू चाहिँ सुरु भएको छ र केही कामको लागि चाहिँ उहाँहरूले निश्चित समय तोकेर त्यो पछि गर्छौँ भनेर चाहिँ सूचना निकालेको अवस्था चाहिँ छ। यो हेर्दा चाहिँ सबै सरकारी कार्यालयहरूले एउटा अब उसमा काम गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढाएको अवस्था चाहिँ छ।